दर्शकबिन नमस्कार। दर्शकबिन, अहिले नेपाल सरकारले नेपालको सुरक्षा, नेपाल आर्मी र सशस्त्र प्रहरी बलको लागि हतियार खरिद गर्दैछ। नेपाल सरकारले अमेरिकासँग सम्झौता गरिसकेपछि भने भारतलाई ठुलो झट्का लागेको छ। दर्शकबिन, यसभन्दा पहिला नेपालले कुनै पनि हतियार खरिद गर्दाखेरि भारतसँग सम्झौता गर्नुपर्ने थियो। दर्शकबिन, नेपाली सेनाले प्रथम चरणमा हात हतियार ल्याइसकेपछि आउने भविष्यमा हेलिकप्टर र फाइटर जहाजहरू पनि किन्न सक्ने योजना बनाएको छ। दर्शकबिन, अहिलेको सरकारका प्रधानमन्त्री केपी शर्मा ओलीले भारतसँग कुनै पनि सम्झौता नगरिकन सिधै अमेरिकासँग नेपाललाई चाहिने हात हतियारको लागि सम्झौता भएको छ। अब केही दिनमै अत्याधुनिक हात हतियार नेपाल भित्रिने भएका छन् र नेपाल सरकार भारतसँगको दबावमा नरहने भएको छ। यसै विषयमा रहेर आज छोटो रिपोर्ट लिएर आएका छौँ। यदि तपाईँहरू हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने जति सक्दो लाइक, कमेन्ट अनि सेयर गर्न नभुल्नुहोला। दर्शकबिन, नेपाली सेनाले आफ्ना लागि भने अमेरिकाबाट नयाँ हात हतियार ल्याउने तयारी थालिसकेको छ। सेनासँग हाल 18,000 भन्दा बढी इन्सास राइफल छन् र 2074 सालदेखि नै नयाँ हतियार किनेको छैन। सेनाले 4 वर्षदेखि नयाँ दरबन्दी पनि थपेको छैन। दर्शकबिन, अब नेपाली सेनाले अमेरिकाबाट नयाँ हात हतियार किन्ने भएपछि पुराना केही राइफल सशस्त्र प्रहरीलाई दिने भएको छ। 1000 हाराहारीमा प्रयोग भइसकेका इन्सास राइफल दिन लागि हो। दर्शकबिन, सीमामा समस्या भइराखेको बेला सुरक्षामा खटिएका सशस्त्र प्रहरीलाई प्रशिक्षित र हतियार सम्पन्न गराउन तत्काल यसरी नै चलाउनु पर्ने विकल्प नरहेको रक्षा मन्त्रालयको स्रोतले जनाएको छ। पुराना र प्रयोगमा आइसकेका हतियार मर्मत गरेर मध्य भदौबाट दिने प्रक्रिया सुरु भएको छ। दर्शकबिन, उता भने सुडान मिसनबाट सशस्त्रले गुमाएको छ 42 करोड। बन्दोबस्तीका सामान खरिद तथा व्यवस्थापन संयुक्त राष्ट्र सङ्घको मापदण्ड अनुसार समयमै गर्न नसक्दा नोक्सानी बेहोर्नु परेको छ। राष्ट्रसङ्घले तोकेको मापदण्ड अनुसार बन्दोबस्तीका सामान खरिद तथा व्यवस्थापन समयमै गर्न नसकेपछि सशस्त्र प्रहरी बलले दक्षिण सुडान स्थित दुईवटा फर्म पुलिस युनिट मिसनबाट 42 करोड रुपियाँ बढी रकम गुमाएको छ। एएफपीयुले प्रयोग गर्ने सामानको खरिद, व्यवस्थापन, मर्मत लगायत काम समयमै गर्न नसकेको भएर यो रकम गुमेको हो।